नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। अन्तत भर्खरै युवराज सफल पक्राउबारे आयो ठुलो खबर। रवि र बालेनलाई फसाउँछु भनेका युवराज सफल आफै नराम्रोसँग फसे। समानुपातिक सांसदको लफडाले श्रम शक्ति पार्टीमा ठुलो तरङ्ग, रोइलो गर्ने सबैलाई पार्टीबाटै निकाल्ने हर्कको चेतावनी। समानुपातिक सांसद छान्न रासोपाले बोलायो सचिवालय बैठक। भाइको कुटाइले दाइको मृत्यु, फरार रहेका तामाङ पक्राउ। ग्यास अभावले उपभोक्ता प्रभावित, अझै उद्योगी भन्छन् छैन अभाव। केपी शर्मा ओलीलाई भर्खरै बालेन शाहले दिए यस्तो चेतावनी। शेरबहादुर तामाङलाई गोकुल बास्कोटाको जवाफ, म तपाईँ जस्तो चरम अवसरवादी पात्र होइन। सामुदायिक विद्यालय र अस्पताल क्यान्टिनको खाद्य स्वच्छतामा कडाई गर्ने काम्पाको तयारी। र हृदयघातका कारण निधन भएका एमाले नेता थापालाई दियो श्रद्धाञ्जली। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 3% थ्रेसहोल्ड पार गर्दै राष्ट्रिय पार्टीको मान्यता प्राप्त गरेको हर्क साम्पाङ नेतृत्वको श्रम स्वतन्त्र पार्टीभित्र समानुपातिक सांसद चयनलाई लिएर चर्को विवाद सुरु भएको छ। पार्टीले समानुपातिकतर्फ 4 सिट सुरक्षित गरेपछि को सांसद बन्ने भन्ने विषयमा आन्तरिक दबाव र गुटबन्दी सतहमा आउन थालेको हो। यही विवाद चुलिँदै गएपछि पार्टी अध्यक्ष साम्पाङले सार्वजनिक रूपमा कडा चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले पार्टी पङ्क्तिलाई स्पष्ट सन्देश दिँदै समानुपातिक सांसदको विषयमा अनावश्यक दबाव र रोइलो नगर्न चेतावनी दिएका छन्। उनले लेखेका छन्, अब उपरान्त समानुपातिकको विषयमा रोइलो गर्ने जति सबैलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्नेछु। हद भयो। अध्यक्षको यो अभिव्यक्तिले पार्टीभित्र बढ्दो असन्तुष्टि र दबावलाई स्पष्ट रूपमा उजागर गरेको छ। हालै सम्पन्न निर्वाचनमा श्रम शक्ति पार्टीले समानुपातिकतर्फ 3,85,902 मत प्राप्त गरेको थियो। उक्त मतसहित पार्टीले 4 सिट सुरक्षित गरेको छ भने प्रत्यक्षतर्फ 3 निर्वाचन क्षेत्रमा विजय हासिल गरेको छ। यसरी प्रत्यक्ष र समानुपातिक जोड्दा पार्टीको कुल प्रतिनिधि सभा सदस्य सङ्ख्या 7 पुगेको छ। संवैधानिक व्यवस्था अनुसार 7 सदस्यीय संसदीय दलका कम्तीमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने भएकाले पार्टीले समानुपातिक सूचीबाट कम्तीमा 2 जना महिलालाई सांसद बनाउनु पर्ने अवस्था रहेको छ। यससँगै जातीय तथा समुदायगत क्लस्टर समेत मिलाउनु पर्ने बाध्यता रहेकाले समानुपातिक सूची चयन झन जटिल बनेको छ। निर्वाचन आयोगमा पार्टीले 110 जनाको बन्द सूची बुझाएको थियो। तर अहिले सूचीमा रहेका उम्मेद्वारबीच सांसद बन्ने प्रतिस्पर्धा चर्किँदै गएको छ। यही क्रममा महिला क्लस्टरमा 16 नम्बरमा रहेकी रमला राईले सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गर्दै आफूलाई सांसद नबनाए राम्रो नहुने चेतावनी दिएकी छन्। धरानमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले आफूभन्दा बढी सङ्घर्ष गरेको व्यक्ति भए आफू पछि हट्न तयार रहेको बताएकी छन्। तर जनजाति क्लस्टरमा आफूलाई नै प्राथमिकता दिनुपर्ने उनको अडान छ। म भन्दा सङ्घर्ष गरेर आएको कोही छ भने म छाडिदिन्छु, तर जनजातिमा अरू गयो भने राम्रो हुँदैन। अध्यक्ष हर्क साम्पाङले यो कुरा बुझ्नुपर्दछ, उनले भनेकी छन्। राईले आफू लामो समयदेखि पार्टीमा सक्रिय भएर योगदान दिएको दावी गर्दै अहिले अचानक आएका नयाँ व्यक्तिहरूले अवसर कब्जा गर्न खोजेको आरोप पनि लगाएकी छन्। उनका अनुसार पार्टीभित्र अहिले पदको लोभमा हतार हतार अगाडि बढ्न खोज्ने प्रवृत्ति बढेको छ, जसले श्रम संस्कृति पार्टीलाई पुराना दलहरू जस्तै गुटबन्दीको बाटोमा धकेल्न सक्ने खतरा रहेको उनले चेतावनी दिएकी छन्। त्यस्तै दर्शकबिन, नुवाकोटको काहुलेमा भाइको कुटाइबाट दाईको मृत्यु भएको छ। नुवाकोटको किस्मात गाउँपालिका 3 काहुले गुन्साका 52 वर्षीय कामी तामाङको आफ्नै भाइको कुटपिटबाट ज्यान गएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। आफ्नै भाइ 51 वर्षीय शेरबहादुर तामाङले फागुन 23 गते बेलुकी खाना खाने समयमा दाजुलाई लट्ठीले टाउकोमा हानेर गम्भीर घाइते बनाएकोमा उपचारको क्रममा अस्पतालमा ज्यान गएको प्रहरी निरीक्षक हरिबोल केसीले जानकारी दिए। भाइको आक्रमणबाट गम्भीर घाइते भएका तामाङको काठमाडौँ स्थित न्युरो अस्पतालमा उपचारको क्रममा मृत्यु भएको केसीले जानकारी दिएका छन्। कुटपिटमा संलग्न भाइ शेरबहादुरलाई पक्राउ गरी हिरासतमा राखिएको नुवाकोट प्रहरीले जनाएको छ। दाजुलाई कुटेर गम्भीर घाइते बनाएपछि शेरबहादुर फरार भएका थिए। उनलाई किस्माङ 2बाट पक्राउ गरी हिरासतमा राखिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालय बैठक बोलाएको छ। बैठक शनिबार बोलाइएको रासोपाले जनाएको छ। समानुपातिकको 57 सांसद सिफारिसका लागि बैठक बोलाइएको रासोपाले जनाएको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशन बमोजिम बैठक बोलाइएको समय र स्थान सभापतिकै अनुकूलता हेरेर तय गरिने बताइएको छ। सभापति लामिछानेको स्वास्थ्य अवस्थाका कारण समय र स्थान तोक्न नसकिएको रासोपाका नेताहरूले बताएका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रासोपाले प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट जितेको छ। निर्वाचन आयोगले समानुपातिकतर्फको सांसद छान्न आइतबारसम्मका लागि समय तोकेको छ। त्यस्तै दर्शकबिन, विराटनगर सहित मोरङका विभिन्न स्थानमा खाना पकाउने एलपीजी ग्यासलाई लिएर बजारमा असहज अवस्था देखिएको छ। ग्यास अभावको हल्लाले उपभोक्ताको दौडधुप चलिरहेको छ, तर उद्योगीहरू भने ग्यास अभाव नभएको दावी गर्छन्। उद्योगको दावीबीच उपभोक्ताले सहज हिसाबले ग्यास पाउन भने सकिरहेका छैनन्। एकातिर ग्यास पाइन्छ कि पाइँदैन भन्ने चिन्ताले उपभोक्ताहरू खाली सिलिन्डर बोकेर बिहानैदेखि डिलरमा लाइन लाग्न थालेका छन् भने अर्कोतिर ग्यास उद्योगीले भने बजारमा वास्तविक अभाव नभएको दावी गरेका छन्। उपभोक्ताले आवश्यकभन्दा धेरै ग्यास घरमै सञ्चित गर्न थालेपछि बजारमा अस्थायी समस्या देखिएको उद्योगहरूको भनाइरहेको छ। सरकार र ग्यास व्यवसायीहरूबीच बिहिबारको छलफलपछि शुक्रबारदेखि बजारमा ग्यासको आपूर्ति सहज बनाउन आधा सिलिन्डर 7.1 केजी ग्यास उपलब्ध गराउने सहमति भएको थियो। उक्त निर्णय सार्वजनिक भएसँगै विराटनगरका विभिन्न ग्यास डिलरहरूमा शुक्रबार बिहानैदेखि उपभोक्ताको भिड लागेको छ। ग्यास नपाउने हो कि भन्ने चिन्ताले धेरै उपभोक्ताहरू खाली सिलिन्डर बोकेर डिलरहरूमा पुगेका छन्। कोशी प्रदेशदेखि मध्य प्रदेशको हिरासत सिरासम्म ग्यास आपूर्ति गर्दै आएको कोशी ग्यासका प्रबन्धक सचिव उपाध्यायले भने बजारमा एलपीजी ग्यासको अभाव नभएको दावी गरेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिकाले समानुपातिक विद्यालय र अस्पताल क्यान्टिनको खाद्य स्वच्छतामा कडाई गर्न थालेको छ। काम्पाले उपभोक्तालाई खाद्य स्वच्छता कायम गराउन खाद्य व्यवसायीहरूलाई क्षमता विकासका कार्यक्रम र अनुगमनलाई एकसाथ अगाडि बढाउन थालिएको काम्पाको खाद्य प्रविधि भारती अधिकारीले जानकारी दिइन्। अधिकारीका अनुसार क्रममा महानगरपालिका र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको संयुक्त टोलीले सामुदायिक विद्यालयका क्यान्टिन र अस्पतालका क्यान्टिनहरूमा अनुगमन नियमित जस्तै गरिएको छ। अहिलेसम्ममा पशुपति मित्र माध्यमिक विद्यालय चाबेलको जानकी किचन क्यान्टिन तथा विद्यालयको दिवा खाजा तयार गर्ने, भान्सा श्रम राष्ट्रिय माध्यमिक विद्यालय कुमारीगाल, शिवपुरी माध्यमिक विद्यालय महाराजगञ्जको नमो फुड कोर्ट क्यान्टिन, रत्नराज्य स्कुल बानेश्वरको canteen, KMC hospital Sinamangal Green Buds bakery cafe canteen, Bharosa अस्पताल बानेश्वरको सुदूरपश्चिम भेजनालय एन्ड खाजाघर लगायतका क्यान्टिनहरूको अनुगमन गरिसकेको काम्पाको भनाइरहेको छ। काम्पाले बालबालिकाको स्वास्थ्य, पोषण र दिवा खाजा कार्यक्रमको गुणस्तर सुधार गर्न सामुदायिक विद्यालयका 23 मिल नर्ससहित 45 जनालाई खाद्य स्वच्छता तथा पोषण सम्बन्धी तालिम दिइरहेको छ। काम्पाको खाद्य प्रविधि अधिकारीका अनुसार खाद्य स्वच्छता अभ्यास, खाद्यान्न जस्ता रोगको जोखिम, सुरक्षित खाना ह्यान्डलिङ, पोषणयुक्त दिवा खाजाको व्यवस्थापन तथा रोकथाममा स्कुल नर्सको भूमिका तालिममा विषय रहेको थियो। बाँकी अपडेट अर्को भिडियोमा।